मैले तपाईँ हामी सबैले एउटा अनुभूत गरेको साझा समस्या के छन् हामी कहाँ, त्यसलाई फेरि पुनरावृत्ति गर्ने अनुमति चाहन्छु। हाम्रो समाजको कुरा गर्ने हो भने हामीलाई हाम्रो साझा समस्याको कुरा गर्नुपर्दाखेरि हाम्रो लागु औषध अहिले हाम्रो समाज आक्रान्त भएको छ। हाम्रा युवाहरू लागु औषधको दुर्व्यसनमा परेर आफ्नो भविष्यको एकदमै दुरूह अवस्थामा पुगेका छन्। हामीले मुलुकको समुन्नति, मुलुकको विकास र समाजको एउटा उदाहरणीय व्यक्तित्वको रूपमा देख्न सक्ने व्यक्तित्व नै अहिले दुर्व्यसनको शिकार भएको छ, सम्भावित भविष्यको अन्त्य भएको छ। त्यसैले अहिले तपाईँ हामी सबैले, चाहे त्यो मैले अघि नै भने सञ्चार जगत होस्, चाहे स्थानीय प्रशासन होस्, त्यो प्रहरी होस् र परिवार नै किन नहोस्, सबैले हाम्रो अनुभूत गरेको समस्या लागु औषध हो। यसबाट आक्रान्त करिब 80% युवावर्गहरू रहेका छन्। यसले लागु औषधको आक्रान्त दुर्व्यसनले गर्दाखेरि एकातिर हाम्रो बालबालिकाको, हाम्रा युवा पिँढीको भविष्य अन्त्य गरेको छ भने अर्कोतर्फ हामीले सोच्नुपर्ने कुरा के भने ठुलो धनराशि नेपालभन्दा बाहिर गएको अवस्था छ। यसतर्फ तपाईँ हामीले हिजो पनि सहकार्य गर्दै आएका थियौँ र आगामी दिनमा पनि सहकार्य हुनेछ र यस सन्दर्भमा नेपाल प्रहरीलाई यहाँहरूले हिजो जसरी एउटा रचनात्मक सहयात्रा गर्नुभएको थियो, भोलिका दिनमा पनि हुनेछ र यो साझा समस्या हामी सबैको समस्या हो भन्ने कुरा म यहाँ राख्न चाहन्छु। त्यसै गरी दोस्रो हाम्रो समस्याको रूपमा हामीले साइबर अपराधको रूपमा देखेका छौँ, लिएका छौँ। हाम्रो तयारी, हाम्रो कानुनी प्रावधानहरूको पर्याप्त हामीले तयारी गर्नु क्रममा रहेका छौँ। यो क्रममा हामी सबै, तपाईँ हामी सबैले केही कुनै न कुनै रूपमा साइबर अपराधको एउटा स्वरूपहरू देखेका छौँ। यो बढ्दो क्रम रहेको छ। यसबाट यो पीडक पनि ठुलो सङ्ख्यामा युवावर्ग नै रहेका छन्, पीडित पनि युवावर्ग नै रहेका छन्, विशेषतः महिलाहरू रहनुभएको छ। यसले पनि यसलाई हामीले एउटा सामूहिक दृष्टिकोण, सामूहिक धारणा र सामूहिक सहयात्राको एउटा अवधारणा अन्तर्गत हामी परिचालन भएन अथवा चाहिँ एकबद्धता जनाएन भने यसले पनि समाजलाई आक्रान्त बनाउने हाम्रो एउटा प्रक्षेपण गरेका छौँ। अर्को वित्तीय अपराध, यहाँहरूले सञ्चार माध्यमहरूमा विभिन्न वित्तीय अपराधका घटनाक्रमहरू लेख्नु भएको छ। निश्चय नै यो एउटा ज्यादै चुनौतीपूर्ण अवस्था रहेको छ। हुन त अहिले कानुनको संशोधन भएर कार्यविधिमा केही सहजीकरण गर्ने र पीडितलाई केही स्पिडी जस्टिस होस् भन्ने मनसायले विधायिकाले कानुनहरू संशोधन गरेको अवस्था छ। यद्यपि यसको स्वरूप, यसको आँकडा उच्च रहेको छ। मानिसले खाइ नखाइ गरेको धन सम्पत्ति कुनै एउटा व्यक्ति अथवा कुनै समूहहरूको हातमा गैरकानुनी तौरबाट पुग्न गएको अवस्था छ। यसले पनि मानिसमा एक किसिमको, पीडितमा एक किसिमको समस्या, मानसिक विचलन ल्याएको अवस्था छ।